शिक्षक लाइसेन्स 2079 को तयारीमा यहाँहरू सबैलाई यस च्यानल सपोर्ट बाई एनसी को तर्फबाट नमस्कार। आज म 2078 सालको नयाँ पाठ्यक्रममा आधारित सूचना तथा सञ्चार प्रविधिको केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै नयाँ नौलो जानकारी र नयाँ नौलो भिडियोको लागि। अब हामी प्रश्नतिर लागौँ। प्रश्न नम्बर 1, एमएस वर्डमा नयाँ प्याराग्राफ सुरु गर्न कुन की थिच्नुपर्छ? तपाईको option A down cursor key, B enter key, C shift enter, D control plus enter. यसको सही उत्तर चाहिँ अप्सन बी इन्टर की। प्रश्न नम्बर 2, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदामा कुन पर्दैन? तपाईको अप्सन ए परीक्षण पुनः परीक्षण विधि, बी समानान्तर प्रारूप विधि, सी अर्धविभाजन विधि, डी कुडर रिचर्डसनको सूत्र। यसको सही उत्तर चाहिँ अप्सन बी समानान्तर प्रारूप विधि। प्रश्न नम्बर 3, कम्प्युटरको शारीरिक संरचनालाई के भन्छ? तपाईको option A software, B hardware, C humanware, D माथिका सबै। यसको सही उत्तर अप्सन बी हार्डवेयर। त्यस्तै प्रश्न नम्बर 4, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोगका क्षेत्र तलका मध्ये कुन हो? तपाईको अप्सन ए छुट्टै विषयका रूपमा, बी व्यवस्थापिका कार्यका रूपमा, सी परम्परागत शिक्षणको सहयोगी रूपमा, डी माथिका सबै। यसको सही उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 5, तलका मध्ये कुन वेब ब्राउजर होइन? Option A Mosaic, B WWW, C Facebook, D Netscape Navigator. यसको सही उत्तर चाहिँ अप्सन सी फेसबुक। त्यस्तै प्रश्न नम्बर 6, शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको गणना गर्ने मूल्याङ्कनको गुण कुन हो? तपाईको अप्सन ए वस्तुनिष्ठता, बी विश्वसनीयता, सी व्यवहारिकता, डी माथिका सबै। यसको सही उत्तर चाहिँ अप्सन बी विश्वसनीयता। त्यस्तै प्रश्न नम्बर 7, कम्प्युटरमा अन्डो कार्यका लागि कुन सर्टकटको प्रयोग गरिन्छ? तपाईको option A control plus C, option B control plus B, C control plus X, D control plus Z. यसको सही उत्तर अप्सन डी कन्ट्रोल प्लस जेड। प्रश्न नम्बर 8, विद्यालयले हरेक वर्ष स्कुल लेभल इमेज सफ्टवेयरमा शैक्षिक तथ्याङ्क अपडेट गरी कसरी प्रेषित गर्दछ? अप्सन ए स्थानीय तहमा पठाउने, बी अनलाइनमा आफै अपलोड गर्ने, सी इमेल मार्फत एकाइमा पठाउने, डी माथिका सबै। यसको सही उत्तर चाहिँ अप्सन सी इमेल मार्फत एकाइमा पठाउने। त्यस्तै प्रश्न नम्बर 9, इमेज सफ्टवेयर हालसम्म देखाएको कुन कार्य गर्न सकिने सुविधा छैन? अप्सन ए शिक्षक हाजिरी विश्लेषण, बी कक्षा 8 को परीक्षा व्यवस्थापन, सी विद्यार्थीको नतिजा व्यवस्थापन, डी विपन्न लक्षित छात्रवृत्ति व्यवस्थापन। यसको सही उत्तर चाहिँ अप्सन ए शिक्षक हाजिरी विश्लेषण। त्यस्तै प्रश्न नम्बर 10, विद्यालयले इमेज सफ्टवेयरमा कतिवटा डिजिटलको विद्यालय कोड रहेको छ? तपाईको अप्सन ए 7वटा, बी 8वटा, सी 9वटा, डी 10वटा। यसको सही उत्तर चाहिँ अप्सन सी 9वटा। प्रश्न नम्बर 11, विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याएको इमेज सफ्टवेयर केमा आधारित छ? तपाईको option A Word, B Excel, C SS, D account software. यसको सही उत्तर चाहिँ बी एक्सेल। प्रश्न नम्बर 12, देखाएका मध्ये कुन सफ्टवेयर हो? तपाईको option A overhead projector, B गोजीपात्रो, C power point, D लेखन पाटी। यसको सही उत्तर चाहिँ अप्सन सी पावर पोइन्ट। त्यस्तै प्रश्न नम्बर 13, शैक्षिक तथ्याङ्क सङ्कलन एवं व्यवस्थापनका लागि वेब बेस्ड इमेजको सुरुवात कहिलेदेखि भएको हो? तपाईको option A Bikram Samvat 2061, B Bikram Samvat 2071, C Bikram Samvat 2072, D Bikram Samvat 2075। यसको सही उत्तर चाहिँ अप्सन डी विक्रम सम्वत 2075। नम्बर 14, एक्सेलमा आधारित स्कुल लेभल इमेज सफ्टवेयरमा कतिवटा विषयवस्तुहरू समावेश गरिएको छ? तपाईको अप्सन ए 3वटा, बी 8वटा, सी 9वटा, डी 10वटा। यसको सही उत्तर चाहिँ अप्सन सी 9वटा। त्यस्तै प्रश्न नम्बर 15, एक्सेलमा आधारित स्कुल लेभल इमेज सफ्टवेयरमा समाविष्ट विषयवस्तु कुन समावेश छैन? Option A student, B literacy, C physical, D teacher. यसको सही उत्तर चाहिँ लिटरेसी। धन्यवाद साथीहरू।